सेवारो नमस्कार, गुड मर्निङ। ल, सिउवा युमेत कसलाई मनपर्छ? सिउवा युमेत मनपर्नेहरूले लाइक गरिदिनु होला। ल, इङ्ग्लिसमा नेटल भन्छ यो सिस्नुलाई, लिम्बू भाषाबाट सिउवा भन्छौँ, नेपाली भाषाबाट सिस्नु भन्छौँ। यो चाहिँ मधुमेह या डायबिटिक्स, चिनी रोग पनि भन्छौँ, चिनी रोगको पनि दबाई अरे, अनि ब्लड प्रेसर हुनेको लागि पनि राम्रो अरे, विभिन्न रोगहरूको दबाई अरे भन्छ। त्यही भएर यहाँ विदेशमा भए पनि यसो आफ्नो कोठेबारीमा उम्रिराखेको बेला या यस्तो फुल भएको बेला भेन्डीसँग मिसाएर दाल पकाएर खाँदा एकदम मिठो हुन्छ है मान्छे खानु भनेको। अब हाम्रो देशको जस्तो मिठो त हुँदैन, र पनि मान्छे मार मसला लगाएर भेन्डी लगाएर चिप्लो बनाएर खायो भने एकदम मिठो हुन्छ है हजुर चाहिँ। दबाई पनि हुन्छ, खाँदा मिठो पनि हुन्छ भातसँग। ल, आज चाहिँ यो दाल पकाउनु पर्यो भनेको। र यो रातो खालको लट्टे साग भन्छ, यसको तरकारी पकाउनु भनेको। ल, यहाँ चाहिँ यस्तो खालको रातो खालको लट्टे पाइन्छ, यो पनि स्वास्थ्यको लागि एकदम राम्रो अरे, खुन सफा गर्छ अरे भन्छ। र यो चाहिँ साइली साग हो। अब मेरो छोराछोरीहरूले चाहिँ साइली साग मात्रै मन पराउँछ, रातो लट्टे खाइदिँदैन तरकारी, त्यही भएर उनीहरूको लागि चाहिँ यो पकाइदिनु पर्यो भनेको आजको तरकारी। ल, यो चाहिँ अजम्बारी फुल हो, फुल्दैछ अजम्बारी फुल। ल, यो चाहिँ हंसराज अरे यसको नाम, यो फुलको नाम हंसराज अरे नि बुढो।
हो, ओके।
माथि मैजुले भन्नुभएको हंसराज अरे यसको नाम। मैजु अजम्बारी फुङ, लिम्बूमा फुङ भन्छौँ, इङ्ग्लिसमा के भन्छ फुङलाई? फ्लावर भन्छ। पदैना, यो पदैनालाई चाहिँ इङ्ग्लिसमा मिन्ट भन्दो रहेछ। ल, यो पनि रुगामार्गी लाग्दा राम्रो दबाई अरे, ज्वरो आउँदा। पहिला हाम्रो पुर्खाहरूले यस्तै दबाई चलाउनुहुन्थ्यो अरे। पहिला त डक्टरहरू थिएन अरे, हस्पिटल थिएन अरे, जङ्गली अवस्थामा यस्तै दबाई गर्नुहुन्थ्यो अरे। पदैना, अदुवा, लसुन, बेसारहरू, चिम्बिङ खाना, फत्केरी। ल, अहिले चाहिँ सिस्नु केलाइसकेको, लिम्बू भाषाबाट भन्ने हो भने सिउवा साग तुङसुरुङबा हो, केलाइसकेको अहिले। ल, यो चाहिँ मखमली फुल है, पछि भन्दा नानीहरूलाई थाहा हुँदैन होला। तिहारमा चेली माइतीको लागि एकदम महत्त्वपूर्ण बोक्ने फुल हो यो मखमली फुल चाहिँ। ल, फुलहरू जताततै फुलिरहेको छ। ल, अब यो धनियाँ पनि दालमा लाउने, तरकारीमा लाउने एकदम मिठो बास्ना आउँछ, आफैले बारीमा यसरी रोपेको। यो पनि उखेलेर लगेर रोप्ने हो, दालमा लाउने, तरकारीमा। ल, यो चाहिँ लिम्बू भाषाबाट माखो भन्छ, प्याजको पत्ता हो। यो पनि दालमा लाउँदा, तरकारीमा लाउँदा एकदम मिठो हुन्छ। ल, धनियाँ चाहिँ म एकदम रोपेर खान्छु। यो चाहिँ गमलामै रोपेको हो। अनि यता मसिनो आउँदैछ, दुई तिनवटा गमलामा, ठुल्ठुलो गमलामा रोप्यो भने सधैँ खानु मिल्छ है हजुर चाहिँ। ल, अब चाहिँ राम्रो धोएर काट्ने हो धनियाँ। ल, अहिले चाहिँ धोइसकेको हो सिस्नु 9-10 चोटि। अनि यहाँ धनियाँ काटेको, प्याजको पत्ता पनि काटेको। अब यहाँ घिउमा म चाहिँ घिउ अलिक धेरै हाल्छु। ल, घिउमा पकाउने हो। लसुनको पत्ता यसरी अलिअलि झार्ने।
अब चाहिँ सिस्नु लाउने हो। ल, अब चाहिँ छोप्ने हो एकछिन चाहिँ। म चाहिँ सब्जी जस्तै पकाउँछु, त्यही भएर फल्टै खालको टेस्ट हुन्छ। छोप्ने हो, छोपेर राख्ने। ल, म चाहिँ सिस्नु सब्जी जस्तो पकाउँछु पहिला मजाले, अनि मात्रै भए तातो पानी हाल्छु। ल, अहिले चाहिँ तातो पानी अलिअलि हालेको, म चाहिँ अलिअलि थप्दै चलाउँदै छोप्छु। ल, अब चाहिँ यो भेन्डी पनि मसिनो काटेर हाल्ने, अनि अदुवा लसुन, अब नुन हाल्ने हो। ल, अब चाहिँ मार मसला अनि नुन, बेसार, अदुवा लसुन अनि यो भेन्डी लगाएर मजाले चलाउने हो। अब मजाले छोपेर राख्ने। ल, अब चाहिँ खाने बेला भएको हो, पाकेको हो सिस्नुको दाल। सबै मार मसला लगाएको। अब चाहिँ यहाँ धनियाँ हाल्ने। ल, यसरी पकाएर खायो भने एकदम मिठो हुन्छ है हजुर चाहिँ सिस्नुको दाल। ल, साइली साग तरकारी अनि लत्ते साग, यहाँ अचार, कागतीको अचार, यहाँ भात पाकिरहेको छ। ल है, खाना खानु आउनुहोस् है सबैजना। मेरो छोराछोरी, मेरो हस्बेन्ड हिमदाङबा, खाना रेडी भयो है, आउनुहोस् है। ल बुढो, कता जानु हो? हात धोएर बस्नुहोस्। आज सिस्नु स्पेसल दाल पकाएको छु है। मलाई चाहिँ एकदम मनपर्छ यो सिस्नुको दाल। नेटल करी भन्छ इङ्ग्लिसमा, लिम्बू भाषाबाट सिवा हिमेट भन्छ, नेपाली भाषाबाट सिस्नुको दाल। ल है हजुर चाहिँ अर्को भिडियोमा भेटौँ ल। मेरो भिडियो लामो भयो, हवस् त, धन्यवाद नुगेन मेरो भिडियो हेरिदिनु भएकोमा। Thank you for watching.